90.2 मेगाहर्जबाट दैनिक प्रसारण भइरहेको बेहोरा पनि अनुरोध छ। अध्यक्ष महेवा, मोबाइल नम्बर 9847420718।
पुण्य भएमा सत्य कुरालाई लिन सकिन्छ, पुण्य नभएमा सत्य कुरालाई लिन सकिँदैन। मानिस सबै पुण्यको कारणले नै मानिसको जन्म पाएको हुनाले मानिस पुण्यवान हो। त्यसैले सत्यलाई लिन सक्ने क्षमता हुन्छ संसारका हरेक मानिसलाई, र असत्यलाई परित्याग गर्ने क्षमता पनि सँगसँगै हुन्छ। सत्य के हो, असत्य के हो भन्ने सन्दर्भमा जब हामीले विश्वका सर्वोच्च शास्त्रहरूलाई अध्ययन गर्छौँ अनि मात्रै हामी फेला पार्न सक्छौँ। त्यसमा के फेला पर्छ भन्दाखेरि आत्मा मात्रै सत्य हो यस्तो देखाइएको छ। किनभने अमर हो, आत्मा भने त अमर हो। अमर किन हो भने आत्मा जन्मेको होइन, त्यसैले आत्मा मर्दैन, त्यसकारण आत्मा अमर हो। अब असत्य शरीर हो, किनभने यो जन्मेको हो र मर्छ। आत्मा नजन्मिएको हो, त्यसैले मर्दैन, त्यसकारणले सत्य भयो र सबैको स्वरूप पनि भयो। अब शरीर सत्यमा आउन सकेन, किनभने यो जन्मिएको हो, ढिलो चाँडो मर्छ। त्यसैले शरीरको आश्रय गरेर हामीले सत्य त भेटाउन सक्दैनौँ। सत्य भेटाउनलाई त जो सत्य हो त्यसैलाई लिनु पर्यो। आत्मा सत्य हो। किन सत्य हो भने सृष्टिको पहिला पनि थियो अनि प्रलयपछि पनि रहन्छ, अर्थात् जन्मको पहिले पनि थियो, शरीर जन्मको पहिले, शरीरको मृत्युपछि पनि रहन्छ। र शरीर भएको बेलामा पनि, अनात्मा शरीर अनात्मा संसार रहेको बेलामा पनि आत्माको खाली त छैन, लगातार छ, तर असङ्ग रूपले रहिरहेको। असङ्ग भनेको सङ्ग रहित, एक रूपले रहिरहेको। आत्माको बारेमा व्याख्या छ, तत्त्वज्ञानबाट व्याख्या छ। के व्याख्या छ भने आत्मा भने एउटै हो, एकै हो, यहाँ दुई भन्ने छैन, आत्मामा दुई भन्ने छैन। त्यसकारणले आत्मा र शरीर अलग अलग होइन, किनभने आत्माको अनुभव भए शरीरको अनुभव हुँदैन, शरीरको अनुभव भए आत्माको अनुभव हुन्न। जस्तो दृष्टान्तमा डोरीमा सर्प, डोरीको अनुभव भए सर्पको अनुभव हुँदैन, सर्पको अनुभव भए डोरीको अनुभव हुँदैन। त्यसैले अलग अलग होइन। यस कारणले आत्मा र शरीर अलग अलग होइन, जसरी डोरी र सर्प अलग अलग होइन, कुनै हालतमा पनि डोरी र सर्प अलग अलग होइन। किनभने डोरी देख्यो भने सर्प देखिँदै देखिन्न, खै त दुईटा एउटै हो नि त, डोरी मात्रै भयो नि त। सर्प देख्ने हो भनेदेखि डोरी देख्दै देखिन्न, खै त दुईटा एउटै भयो, त्यो हो सर्प मात्रै। तर सर्प रूपले अनुभव गर्नु असत्य अनुभव हो, झुटो अनुभव हो, धोका हो। अब डोरी रूपले अनुभव गर्नु सत्य हो, यथार्थ हो, सदाकालीन हो, परिपूर्ण हो, विश्वस्त हो, कहिले धोका हुँदैन, किन सधैँ छ नि त। यसरी डोरी स्थानीय आत्मा सधैँ सत्य हो, सर्वस्थानीय शरीर सधैँ असत्य हो। त्यसकारणले आत्मा र शरीर एउटा पनि होइन, अथवा एउटो पनि होइन, किनभने आत्मा चैतन्य हो, शरीर जड हो। चैतन्य र जड एउटै त हुन कहिले पनि सक्दैन। द्रष्टा र दृश्य एउटै त कहिले पनि हुन्न नि त। आत्मा द्रष्टा हो, शरीर दृश्य हो, खै त एउटा। त्यसैले आत्मा र शरीर एउटा होइन। आत्मा चैतन्य हो, शरीर जड हो, र मिश्रित पनि होइन। फेरि यो आत्मा र शरीर मिसिएको छ, गाँसिएको छ, जोडिएको छ, यो पनि गलत हो। फेरि यही कुरा नबुझेर अज्ञान बसिराख्यो, अज्ञान बसिराखेपछि यथार्थ जान्न सकिएन, यथार्थ जान्न नसकिएपछि मायाले ठाउँ लियो। अब उही आत्मा भगवानको पुरा शक्ति लिएर आत्मा नजानेपछि त त्यसले मायाले खेलौना खेलायो नि त, मायाले मौका पायो नि त। आत्माको जो भगवानको शक्ति हो, अब आत्माको अनुभव गर्न नसकेपछि त मायाले आत्मा भगवानको शक्तिलाई खेलाएर सबैलाई एकातिर पारिदियो, मृत्युतिर पारिदियो, दुःखको बाटोमा पारिदियो, चिन्ताको बाटोमा पारिदियो, डरको बाटोमा पारिदियो। त्यही मायाको उपज हो पञ्चमहाभूत। पञ्चमहाभूत अन्तबाट आएको छैन, आफूले आत्मस्वरूपलाई बिर्सेको कारणले त्यो बिर्सनुबाट अज्ञान आयो। अज्ञान भने अविद्या, अविद्या भने माया, माया आयो। मायाले किनभने जो मूल हो, मूल पुरुष हो, उसले त आत्मालाई त बिर्सिया छ नि त। बिर्सेपछि त त्यो मायाले फाइदा उठायो नि त, लियो आत्माकै सबै शक्ति। जो मूल मानिस हो उसले चाहिँ आत्मालाई बिर्स्यो, त बिर्सनेलाई मायाले ठग्नसम्म ठग्यो। कसरी? अब उसले दृढ सङ्कल्प गरेर पाँच महाभूत खडा गर्यो, हो भन्ने गरायो सबैलाई, किनभने मूल आत्मालाई त बिर्स्यो नि त उसले। बिर्सेकोलाई ठग्न त सजिलो हुन्छ नि त। अनि भयङ्कर शक्तिशाली पाँचवटा देखाइदियो, आकाश जस्तो, वायु जस्तो, तेज जस्तो, जल जस्तो, पृथ्वी जस्तो, कस्तो भयङ्कर देखाइदियो। तर विश्वगुरु अष्टावक्रले त गीताको पहिलो प्रकरण तेस्रै श्लोकमा पहिल्यै भनिदिने भयो, न पृथ्वी साँचो हो, न जल साँचो हो, न तेज साँचो हो, न वायु साँचो हो, न आकाश साँचो हो। यी सबैका साक्षी, यी सबैलाई देख्नेवाला जो प्रकाशक हो, त्यो प्रकाशक जो साक्षी हो, जो आत्मा अद्वितीय भगवान हो, त्यो साँचो हो, पञ्चमहाभूत होइन भनिदिने हो नि त सिधै। खै त हामीले लिएको यथार्थ कुरालाई सत्य लिनु पर्यो नि त। सत्य लिनलाई, असत्य हटाउनलाई मनुष्य जन्म आएको। त्यो दुई दिन बाँच्दा रमझम गरेर शरीर संसारलाई बलियो गराउनु त हामी आएको होइन, हामी त सत्यलाई लिन आएको हो नि त। अहिले सत्यलाई नलिए कहिले नलिए फेरि 84 लाखको भ्रमण त्यो त सुरक्षित छँदैछ, जन्ममरणको परम्परा सुरक्षित छँदैछ। कसलाई? सत्यलाई नलिएर असत्यलाई लिनलाई। यसरी पञ्चमहाभूत, फेरि पञ्चमहाभूत मात्रै होइन, त्यसले त फेरि पञ्चीकृत जो पञ्चमहाभूत हो, फेरि यो पाँचवटा शक्ति लिएर बनाएको छ। फेरि आकाशले पनि, आकाश त त्यो त बढी भाग भएको हुनाले आकाश हो, उसको त दुई दुई आना त अरूबाट ल्याएको छ, उसले हावाबाट ल्याएको छ दुई आना, तेजबाट दुई आना ल्याएको छ, जलबाट दुई आना ल्याएको छ, पृथ्वीबाट जल आना ल्याएको छ। यसरी आकाश चाहिँ नि पञ्चीकृत पञ्चमहाभूत भन्छ मध्ये पहिलो। अब त्यो हावाको पनि त्यही स्थिति छ, उसको त 16 आनामा 8 आना मात्रै हावा हो, अरू दुई दुई आना ल्याएको छ, आकाशबाट दुई आना ल्याएको छ, तेजबाट दुई आना ल्याएको छ, जलबाट दुई आना ल्याएको छ, पृथ्वीबाट दुई आना ल्याएको छ। यसरी ऊ चाहिँ नि पूर्ण जस्तो भयो देखिराखेको छ। को हावा तेजको पनि त्यही हालत छ, उसको त आदि मात्रै हो, 16 आना 8 आना मात्रै हो, दुई दुई आना त अलि अरू अरूबाट ल्याएको छ, आकाशबाट दुई आना, वायुबाट दुई आना, जलबाट दुई आना, पृथ्वीबाट दुई आना, यसरी एकदम परिपूर्ण रूपमा देखिएको छ। यता आफूलाई सत्य आत्मालाई बिर्सनेलाई त पञ्चमहाभूत मायाले त नचाइदियो नि त, संसारका सबै मानिसले नचाइदिइराखेको छ उसले। कहिलेसम्म? एक आत्मा, आत्मा अद्वितीय हो, आत्मा स्वयं प्रकाश हो भनेर जबसम्म आत्मसाक्षात्कार हुँदैन तबसम्म ठगिरहने हो, भ्रमण गरिरहने हो, दुःख चिन्ता डर यस्तो छ नि त। सत्यलाई लिनु पर्यो, असत्यपट्टि दौडेपछि त के हुन्छ? छटपट्टि, बिहान उठेदेखि राति नसुत्दासम्म छटपट्टि, अनि राति निद्रा परेन भन्दा छटपट्टि, अनि त्यहाँबाट निदाइराख्यो, अनि त्यहाँ चितायो निदायो चितायो निदायो, 50-100 वर्ष समाप्त गर्यो, खत्तम। कसरी ठगिएको छ यसो बुझ्न पर्यो नि त हामीले। यो त सबै वेद वेदान्तको व्याख्या हो, उपनिषदको व्याख्या हो।
यथार्थता त लिनु पर्यो नि त। अहिले नलिए कहिले लिने? अहिले नलिए कहिले लिने? शरीरको ठेगाना छ कसैलाई व्यक्तिगत रूपमा, बच्चा, युवा, वृद्ध कसैलाई। अनि त्यस कारणले हामीले यथार्थतिर लाग्नै पर्छ। त्यस्तै अब पञ्चकृत पञ्चमहाभूतको अब त्यो जलको त्यही हालत छ। त्यो त 8 आना मात्रै हो। 2 आना पृथ्वीबाट ल्यायो, 2 आना आकाशबाट ल्यायो, 2 आना हावाबाट ल्यायो, 2 आना तेजबाट ल्यायो, यसरी नै बन्यो जल। अब पृथ्वीको पनि त्यही हालत। अब पृथ्वी भने त 8 आना मात्रै हो। अब जल 2 आना लियो, अनि तेज 2 आना लियो, हावा 2 आना लियो, आकाश 2 आना, तब नै बन्यो। यसरी बन्यो, त्यति मात्रै हो। अब त्यसरी पञ्चमहाभूत जो बनिएको छ त्यसले फेरि आफू जो पञ्चीकृत हो फेरि शरीरलाई पञ्चकृत बनाइदियो। फेरि अब शरीर के छ? हाड मासु छाला नसा रङको न हो। अब यो चाहिँ पृथ्वी छ। अब फेरि त्यसभित्र के छ? अब वीर्य छ, अनि रगत छ, पित्त छ, र्याल छ, छ नि त यिनीहरू। अनि यिनीहरू त्यो पानीको हिस्सा हो यिनीहरू। पसिना छ, अब यो पाँचवटा त पानीको हिस्सा हो नि त। अब हामीले आफ्नो भनेर दङ्ग। त्यस्तै तेजको हिसाब पनि त्यस्तै छ। भोक लाग्ने, प्यास लाग्ने, अल्छी लाग्ने, निद्रा लाग्ने, अनि बिहान उठेर उज्यालो देखिने, अब यो त तेजको हिस्सा हो नि त। हामीहरूको अनुभव होइन र यो। भोक लाग्छ केले गर्दा? त्यो तेजले गर्दा। अनि प्यास टन्न खायो, पहिला खाना खायो, त्यसपछि टन्न पानी खायो, खाएपछि अल्छी लाग्छ, अल्छी लागेपछि सुत्यो, सुतेपछि उठाउँदा उज्यालो देखियो दङ्ग। अब यो चाहिँ नि तेजको हिस्सा भन्ने थाहा छैन हामीलाई, मक्ख हामीहरू। अब यस्तै छ अब उठ्ने, अब यो चाहिँ नि हिँड्ने हिस्सा, दौड्ने हिस्सा, उठ्ने हिस्सा, बस्ने हिस्सा, फैले सबै पञ्चकृतको कुरा हो यिनीहरू। अब शिर हिस्सा उसको आकाशको, घाँटी हिस्सा हावाको, तेज हिस्सा हृदयको, यसरी अब पानी जो छ अब त्यो पेटको हो, पृथ्वी यो कम्मर, सबै पञ्चकृत पञ्चमहाभूतको छ क्या यिनीहरू। अब हामीले आफू आफ्नो भनेर व्यर्थै 50-100 वर्षको जीवन बितायो, खालि असत्य हुँदा सत्यमा लाग्नुपर्छ। सत्यको आत्मा, आत्मा एक हो, एक मात्रै हो आत्मा, यो पक्का हो। फेरि आत्मा अद्वितीय, यहाँ दोस्रो अर्को यहाँ कहीँ केही छैन, केवल आत्मा, परिपूर्ण आत्मा। समुद्रमा के छ? जल मात्रै छ, पानी मात्रै छ, त्यसै यहाँ आत्मा मात्रै छ। यस्तो हो यथार्थ कुरा। र आत्मा के हो भने स्वयं प्रकाश हो, अरूको प्रकाशबाट प्रकाशित होइन, यो आफ्नै प्रकाश हो सदाकालीन। आत्मा एक हो, अद्वितीय हो, स्वयं प्रकाश हो। यो हो नि त। यो त जगत त स्वप्न हो। स्वप्नको जगतमा पछि लागेर केही पाइन्छ? स्वप्न र जाग्रत त एउटै हो। त्यस कारणले गर्दा यदि पाइन्छ भने त मृत्यु पाइन्छ, के पाइन्छ? बुढापा पाइन्छ, रोग व्याधि पाइन्छ, चिन्ता पाइन्छ, दुःख पाइन्छ, डर पाइन्छ, यही त हो। यो त असत्यको रूपरेखा हो नि। त्यसैले असत्यलाई चिरफार गरेर सत्यतिर लाग्नु अहिले लाग्नु पऱ्यो नि त, भरे पर्सि लाग्छु भन्ने होइन। मान्छे बुढेसकाल आएपछि लाग्छु के भने हो त्यो ठगेयाहरूलाई बुढेसकाल भन्ने के ग्यारेन्टी छ? आजको भोलि कसैलाई चाहिँ नि ग्यारेन्टी छैन, अब बुढेसकालमा गर्छु भन्ने खालि आफूलाई ठग्ने सिवाय हामीले अरू गर्नु हुँदैन। आफ्नो कमसेकम आफूले आफ्नो उपकार गर्न सके सबैको उपकार गर्न सकिन्छ। त्यो हो निर्भयता, त्यो हो अभयता, त्यो हो एक आत्मा हो, अद्वितीय हो, स्वयं प्रकाश। यसरी बुझ्न पर्यो, सत्यमा हिँड्नु पर्यो, असत्यलाई छाड्नु पर्यो। यही नै हो मनुष्य जीवनको उपयोगिता। यसैको लागि मनुष्य जीवन आएको त्यो मौका छोप्नु पर्यो। यो प्रस्तुति नेपाल भैरव रूपन्देही एफएमबाट, पाल्पा तानसेन एफएमबाट, बुटोल मुक्ति एफएमबाट, पाल्पा यो पाल्पाहरू लगायत रेडियो परासीबाट, अनि प्रस्तुति हो मोक्ष संस्था अखण्ड केन्द्रबाट, प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीपबाट। अहिले 15 मिनटको समय भइसक्यो।